बाटोमा क्या दामी, पातभन्दा बेसी अभोकाडो फलिरहेको भने।
एकदम सामान हो। जिउँदो माछा होइन दिदी? टाउकोमा।
अनि यही चलाउने गरेछु। यो चाहिँ आमालाई, यो चाहिँ मलाई, यो माछाको टाउको कत्रो, अनि एउटा खोर्सानी दुई। वाह, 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 वाह। गुड मर्निङ साथीहरू, welcome छ मेरो युट्युब च्यानलमा। फेरि पनि हजुरहरूको अगाडि प्रस्तुत भइसकेको छु। अर्ली इन the morning, बिहान बिहानै चाहिँ आइसकेको छु र मर्निङ वकमा मेरो आउटफिट यस्तो छ। म चाहिँ मर्निङ वकमा हिँडिरहेको छु। अब हेर्दै जानु होला दाइ। अनि अब के गर्छु हेर्दै जानु होला। दिदीले चाहिँ यहाँ खतरा चिया बनाउनु हुँदैछ। यहाँ दिदीले बिहान बिहान चिया खाएर मर्निङ वाक जाँदाखेरि यसो यहाँ पसेको नि। आउँदा आउँदै बाटोमा चाहिँ बङ्गलामुखी माको मन्दिर पर्छ। म चाहिँ यहाँबाट हिँड्दा हिँड्दा लगभग 4 किलोमिटर हिँडिसकेँ। यहाँ चाहिँ होटल क्राउन प्लाजा छ यहाँनिर। यो चाहिँ हाम्रो एरियामै छ। अलमोस्ट म नियर बाई छु। म चाहिँ होटल क्राउन प्लाजामा आइपुग्दाखेरि 4 किलोमिटर हुन्छ। अब यहाँदेखि उकालो जानुपर्ने हुन्छ। उकालो, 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 यसरी उकालो जाँदैछु। मर्निङ वक हिँडेको, मर्निङ वक हिँड्दाखेरि ओके, उकालो पनि हिँडियो। Okay, on the way Chaudhary villa पनि पर्छ यहाँ। यो चाहिँ चौधरी भिल्ला हो, आशा सदन चौधरी भिल्ला भनेर लेखेको छ। क्या दामी, पातभन्दा बेसी अभोकाडो फलिरहेको। यहाँ भाउजू र म किन थियो, यहाँ भाउजू र म चाहिँ नि यहाँ स्याट लाएर कलङ्की गइँदैछ। आज चाहिँ बाटोमा हिँड्दा मर्निङ वाक गर्दा गर्दै माछा खान मन लाग्यो, अनि भाउजूलाई घरबाट ल हिँड्नु भाउजू माछा किन्नु भनेर हामी माछा किन्नु जाँदैछौँ। ल, हामी चाहिँ यहाँ माछा किन्न लागेको छौँ। कहाँ छ माछा? पोखरीमा? ए, यो पोखरी हो? ला, ऊ ट्याँ ट्याँ भइसकेछ माछा। खै, रौ। 500 भने? यहाँ चाहिँ माछालाई चाहिँ यसरी हालेर जिउँदै हाल्ने हो। हो।
जिउँदो माछा होइन दिदी?
आइया बा।
टाउकोमा।
मामा, त्यस्तो पो।
ल, अब हामी यसै पापी उसे।
हेर बिचराहरू। तर के गर्नु, मरेको खाम भने दबाई हाले हुन्छ, अनि त्यही भएर एक काम गर्नु ल, एउटा कुरा, यो पुच्छर छ नि, यति मात्रै राखिदिनु ल। यहाँ चाहिँ यसरी काटिँदैछ। त्यसको भुँडी चाहिँ मलाई दिनु होला। मान्छेले बोतलको चाहिँ फिस ओइल किनी किनी खान्छ, अनि माछामा भएको चाहिँ फ्याँकिदिन्छ। यहाँ यसरी काटिँदैछ। कस्तो मजाले छिलेको छ है। त्यो उयोलाई के भन्छ, उयो काट्नेलाई?
यो? त अब
आफै, आफै, आफै।
एकदम सामान हो।
एकदम
छ नि।
हल्का मचायो त।
यहाँ हान्ने बेलामा चाहिँ हेर्नु हुँदैन र। के माछा यो भाइ? क्याटफिस हो?
बिगेट, बिगेट।
बिगेट? यसलाई चाहिँ बिगेट भन्छ?
हजुर।
त्यो चाहिँ रहु, यो चाहिँ बिगेट। यो टेस्टी हुन्छ? काँडा हुँदैन?
काँडा कम हुन्छ यसमा।
ए।
हुन्छ।
ठिक छ।
कति काट्ने?
धेरै, अलि माथि।
उता?
होइन, यता। भित्र, भित्र, अझै तल। हो, भयो, भयो। अलि अझै, हो, ल, भयो।
दुईटा गर्ने?
कस्तो काट्दिनँ।
त्यो?
यहाँ दाइले चाहिँ काटिदिने हुनुहुन्छ। के नाम तपाईँको?
हजुर?
के नाम तपाईँको?
राजेन्द्र तामाङ।
राजेन्द्र तामाङ दाइले चाहिँ नि राम्रोसँग स्लाइस गरिदिनु हुँदो रहेछ। यहाँ पनि बाहिर निस्किन्छ यहाँबाट। यहाँ ठ्याक्कै कलङ्की मन्दिर छ है। कलङ्की मन्दिरमा चाहिँ नि दर्शन गरिन पाइयो। टेम्पल अफ सिटी हो कि सिटी अफ टेम्पल चाहिँ काठमाडौँलाई भनिन्छ। अनि जताततै चाहिँ नि जय मा कलङ्की, जय मा कलङ्की। मेरो त प्लान अहिले कालीमाटी जाने छ। कालीमाटी गएर आएपछि म आफै होलसेलमा किन्न जाने हो क्या आज। सबै लिएर आउँछु। अनि चाहिँ नि यहाँनिर सबै पाउँछ, माछा मासु। कति भयो मेरो?
कति हजुरको? 1 किलो 600 हो?
हजुर।
800 रुपियाँ।
लिएर आइयो माछा होइन, तर पैसा तिर्ने बेलामा बिजोग भयो। यो क्युआर सिस्टम चाहिँ कसैले पनि भर नगरे हुन्छ है। यहाँ मलाई चाहिँ बिजोगै बनायो एकछिन त। फेरि उताबाट छोरालाई पैसा मगाएर, ए के अरे क्युआर गर्नु फोटो खिचेर पठाएर आयो। यो त बेकार झ्याउ रहेछ यार, म त नचलाइराखेको। झन्डै प्रब्लम पार्दै काटिसक्यो मासु। माछा काटिसकेर ल्याइसक्यो, पैसा तिर्ने बेलामा छैन। हिँड्दा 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 पोखरी गएर माछै मारेर आज तिकै भयो। भगवान्, यो हिँड्ने बानी भएन भने चाहिँ गाह्रो हुँदो रहेछ। त्यही भएर मैले डेली हिँड्ने बानी चाहिँ गरेको छु, होइन? अब यहाँबाट धनियाँ किन्न पर्ने हुन्छ, अनि धनियाँ किनेर च्याट्ट माछा बनाएर खाने हो आज चाहिँ। मर्निङ वाक गएको मान्छे बिहान 6 बजे थियो होला। अहिले कति बज्यो? 10 बजिसक्यो। यति बेलासम्म हराए। यो निकाल्नु। अबे कति धेरै पो छ त त्यसमा त। कस्तो मल्लिकाले मलाई टु पिस अरे, यहाँ टु पिस मैले के भने, मैले दुध चाहिँ। यहाँ चाहिँ मनिकाको आमा, मनिका फेमस छ नि। मनिकाको बाउ, मनिकाको आमा भन्दा चाहिँ मनिका फेमस छ नि त नि। केरा पनि लान पर्ने हुन्छ, अनि केरा चाहिँ यहाँ हाल्दै हुनुहुन्छ उहाँले ट्याक्क लाएर। अब केरा पनि लियो।
केरा नि लिएर।
अब घर गइन्छ अनि पकाएर, माछा पकाएर खाने आज।
आमामामा, आज औँसी हौ।
है, त्यस्तो म आफूले त यसो माछा फ्राई गरेको एकछिन है, पहिला केटीलाई भिडियो बनाउनु पर्यो भनेर मोबाइल कस्तो त मोबाइल छैन। अघि मैले जहाँ फ्रुट्स किनेको थिएँ, जहाँनिर केरा किनेको, त्यहीँ पो छोडिरहेको रहेछ। सातो पुत्लो गयो मेरो, किनकि मेरो फोन त फेरि धेरै दामको हो नि त, मोबाइल कम्ती दामको भए पनि भिडियो बनाउनु बर्बाद हुन्छ। त्यसपछि फेरि अब त्यहाँनिर मेरो सब कुछ छ, सारा संसार, होइन? अनि त्यसले गर्दा त मेरो त सातो पुत्लो गयो। अनि हतनापत्त फोन हानेर यो मोबाइलबाट कुदेर गएको त त्यही दोकानमा पो रहेछ। हो, दोकानमा। यहाँ आमा चाहिँ भुइँमा बसेर लसुन बनाइरहनु भएको छ। म चाहिँ यहाँ माछा बनाउनु पर्यो अब भनेर यो सब रेडी गरेर राखेँ।
अनि त्यहाँबाट यहाँ माछाको पनि बनाएँ होइन, यहाँ निङ्ग्रो पनि बनाएँ। लास्टमा त मोबाइल छैन, अब भिडियो बनाउनु पर्यो। अघिको माछा त ल्यायो, तर मेरो शुभचिन्तकहरूले त्यो माछा चाहिँ के गर्यो भन्छ भनेर हत्ता नपत्ता म भिडियो बनाउन आँटेको त यो माछा त यहाँ बनाउँछु अब। अनि त्यसपछि यसलाई यसरी च्याट्ट फ्राई गर्ने। अनि मोबाइल त भए पो छोडिरहेको रहेछ। अब यसलाई एकछिन यसलाई ब्राउन बनाउने, सफ्ट खालको। त्यसपछि अझै अझै गलाउने यसलाई। यो भएपछि मसलाको झोल हालिदिने। यसमा चाहिँ लागेको थियो, त्यही भएर मैले त्यति मात्रै हालेको। म अझै हाल्दैछु मसला। मसलाको हालिदिने अनि यसरी चलाउने। यो मसला हालिसकेपछि फेरि यसमा थोरै बेसार हाल्ने। बेसार हालेपछि नुन हालिदिने, आफ्नो स्वाद अनुसार नुन हाल्ने। अनि फेरि चलाउने। मैले चाहिँ थोरै सोया सस पनि हाल्ने गर्छु। ओके ओके छ त। सोया सस पनि हालियो। सोया सस पनि हालेर एकछिन यसलाई मजाले भुट्ने। पिरो कतिको खाने त्यो अनुसारले खोर्सानी हाल्नुहोस्। मैले चाहिँ पिरो खान्छु नै, अनि त्यही भएर हालिरहेको छु। इग्नोर my कराई होइन, कराईहरू त टन्न छ कि, तर my best कराई भनेको यही हो, अनि यही चलाउने गरेको छु। कराईहरूको त खाती नै छ, तर मलाई यही मनपर्छ। तर किन यस्तो भनेर नभन्नु होला, my best कराई यही हो, त्यसैले यसैमा पकाउँदैछु। अब फेरि यसलाई चलाउने, मजाले भुट्ने। फेरि टमाटर हालिदिने, फेरि यसलाई एकछिन चलाउने। झोलको लागि चाहिँ यो भइरहेको छ। अब यसमा यो टाउको, यो पनि टाउको, कत्रो छ टाउको, माछाको टाउको। यो ढाड 2, 3, 4, 5, 6, 7, 8, 9, यसरी। अब यसरी गर्ने। मलाई त यसको झोल होइन, यसको अलिक ग्रेभी खान मन लाग्छ, त्यही भएर पानी नहालेको। यसैमा यो अहिले एकछिनपछि हुन्छ। यसरी पकाउँदै जाने। माछा फेरि छिट्टो पाक्छ के। ल, अब यो माछा चाहिँ रेडी भयो। अब यसमा धनियाँ हाल्ने, मैले चाहिँ अघि नै हालिदिइसकेँ। अनि धनियाँ हालेर अलिकति सुकोस् अनि खाने। यो चाहिँ पाक्यो। अनि त्यसपछि लास्टमा यो कागती निचर्ने। यहाँ चाहिँ भात चढाउनु पर्ने हुन्छ यसरी। अनि यसरी चढाइसकेपछि अनि बल्ल आफूले खान पर्ने हुन्छ। यो चाहिँ अयोमा लास्टमा कागती निचर्दिने मस्त। दुईटा गेडा पसेछ।
ल, अब हामी भात खान्छौँ। यो चाहिँ माछाको अन्डा खाइन्छ टन्न। यो चाहिँ निङ्ग्रो, निङ्ग्रो पनि लास्ट सही भएछ क्या, सही भएछ निङ्ग्रो। यो सब मेरो फेभरेट हो। अब यसरी खाने हो। यो चाहिँ आमालाई, यो चाहिँ मलाई, यो माछाको टाउको कत्रो, अनि एउटा खोर्सानी, दुईवटा लसुन, यसरी यसरी अब भात खान्छौँ। लिनु, चम्ची हालिदिनु कि हातले खानु? लिनु। यो चाहिँ चम्ची। ल है, अब हामी भात खान्छौँ। भात पनि यता शीतलमा पङ्खा चलाएर खानु पर्यो। यहाँ चाहिँ मजाले अब भात खान्छौँ पङ्खा लगाएर। ओहो, वाह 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 वाह! अलि सानो, अलि सानो, अलिकति सानो, अलिकति सानो, न त भात सेलाइहाल्छ फेरि। ल पक्ने, म ल्याउँछु ओछ्याउनु। ल पक्नु। कार्पेटमा लाग्छ, त्यसो भएर चाहिँ यो ओछ्याएर खानुपर्ने हुन्छ। अब हामी चाहिँ खाँदैछौँ, हजुरहरू पनि खानुहोला, इन्जोय गर्नुहोला। एकछिनपछि खाना खाइहालिकन आउनेछु। साथीहरू, आजको भ्लग चाहिँ यति नै थियो। मैले चाहिँ खाइपी गरेर चाहिँ नि बिदा माग्न बिर्सेछु, अनि फेरि केही समयपछि फेरि बिदा मागिरहेको छु हजुरहरूसँग। मेरो भिडियो हेरेर लाइक, सेयर, कमेन्ट पनि गर्नुहोला भन्दै bye bye, have a good day सबैलाई, बाई बाई।